नमस्कार, स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने हाम्रो प्रयास आवाज न्युज 9मा तपाईँलाई स्वागत गर्दछु। म शान्त अधिकारी। आवाज न्युज 9 सुरु गरौँ आजको हेडलाइन्सबाट। भरतपुर 5 को ओडा कार्यालयमा ग्यास सिलिन्डर विस्फोट गराएको आशंकामा 6 जना पक्राउ। जिल्लाभर सुरक्षा व्यवस्था कडा पारिएको प्रजिअ बस्नेतको भनाई। सरकारले तोकेको पत्रकारहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्न प्रेस युनियनको माग, कार्यान्वयनको लागि पहल गरिदिन प्रधानमन्त्रीलाई ज्ञापन पत्र। भरतपुर अस्पतालमा दिनहुँ भिडभाड बढ्दै जाँदा अस्पतालको सेवा अस्तव्यस्त। चैत 1 देखि बिमाका टिकट व्यवस्थापन गर्ने अस्पतालको तयारी। र आदर्श समाज निर्माणमा योगदान पुर्याउने उद्देश्यले मनहरीमा आमा घर सेवा आश्रम निर्माण गरिँदै करिब 70 करोड अनुमानित लागत। आदर्श समाज निर्माणमा योगदान पुर्याउने उद्देश्यले मनहरीमा आमा घर सेवा आश्रम निर्माण गरिँदैछ। मकवानपुरको मनहरी गाउँपालिका 8मा निर्माणाधीन आश्रममा कुनै पनि उमेर समूह, जात वा धर्मका नारीहरूले संस्थाको संहिता पालना गरी निशुल्क रहन सक्ने आश्रमले जनाएको छ। समाजमा बढ्दै गइरहेको पारिवारिक विखण्डनलाई कम गर्न आश्रम महत्त्वपूर्ण रहने विश्वास लिएको छ। करिब 5 करोड रुपियाँको लागतमा विक्रमसम्म 2077 वैशाखमा निर्माण सम्पन्न हुने बताइएको छ। सुविधा सम्पन्न आश्रममा 125 जना गरी र 40 जना स्वयंसेवी कर्मचारी रहन सक्ने आमा घर सेवा आश्रमका अध्यक्ष रामचन्द्र उप्रेतीले जानकारी दिए। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा नियमित आउने साधक साधिका र विदेशी दाताहरूबाट गरी करिब 50 लाख रुपियाँ सङ्कलन भइसकेको र अरू 1 करोड रुपियाँको प्रतिबद्धता आएको उप्रेतीले बताए। आमाघर सेवा आश्रम 3 कट्ठा जमिनमा निर्माण हुँदैछ। त्यस्तै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गर्दै सिमपानी देवकोटा संयुक्त वन उपभोक्ता समिति मनहरीले ब्रह्मकुमारी राजयोग सेवा केन्द्रलाई उपलब्ध गराएको 12 बिघा जग्गामा मनहरी पीस पार्क निर्माण गरिँदैछ। 1.5 वर्ष अघिदेखि निर्माण थालिएको पार्कमा 1.5 करोड रुपियाँ लगानी भइसकेको भन्दै उप्रेतीले आगामी 5 वर्षभित्र सम्पूर्ण निर्माण कार्य पूरा हुने बताए। पार्क निर्माणका लागि प्रदेश सरकारले 30 लाख रुपियाँ, मनहरी गाउँपालिकाले 30 लाख रुपियाँ, जिल्ला पर्यटन विकास मकवानपुरले 5 लाख रुपियाँ, चुरे संरक्षण परियोजनाले 15 लाख रुपियाँ र पूर्व सांसद राजाराम स्याङताङले 10 लाख रुपियाँ सांसद विकास कोषबाट उपलब्ध गराएका हुन्। पार्क निर्माण गर्न करिब 70 करोड रुपियाँ लाग्ने बताइएको छ। वन उपभोक्ता समिति ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको सामूहिक लगानी भइरहेको छ। पार्कभित्रै रहने बुद्ध वाटिकामा 65 फिटको बुद्धको मूर्ति रहने उप्रेतीले बताए। पार्क निर्माण भएपछि शहीद स्मारकमा परेको पर्यटकहरूको चापमा कमी आउने आकलन गरिएको छ।
हामीहरू यो मनहरी मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वडा नम्बर 8 मा रहेको यो प्रदेश नम्बर 3 को एउटा सुन्दर निर्माणाधीन अवस्थामा रहेको पिस पार्क हामी 2073 सालदेखि निर्माण गरेर 2077 सालभित्र यसको निर्माण कार्य सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले व्यवस्थापन गर्ने गरी सिमपानी देवकोट सामुदायिक वन उपभोक्ता समितिले हामीलाई उपलब्ध गराएको 12 बिघा जग्गा जमिनमा हामी एउटा सुन्दर पार्क निर्माण गर्न गइराखेका छौँ। मकवानपुरको सदरमुकाम हेटौँडाबाट 30 किलोमिटर पश्चिमतर्फ र चितवनको सदरमुकाम भरतपुरबाट 46 किलोमिटर अगाडि पूर्वतर्फको मध्य भागमा रहेको यो पिस पार्क साँच्ची नै मकवानपुर र चितवनको सङ्गम स्थल बनोस् भन्ने हाम्रो अभिप्राय छ र निर्माणाधीनमा रहेको चाहिँ पिस पार्क अबको केही समयपछि मकवानपुर र चितवनवासीहरूको गन्तव्य स्थल बनोस् भन्ने पनि हाम्रो कामना छ। र यसको साथसाथै मानवीय अत्यन्तै जन्मदै अरूका लागि घर यानि कि पाठेघर लिएर आउने आमाहरू जीवनको अन्तिम समयसम्म आफ्नो घर नहुने हुँदा आफ्नो आमाहरूको साँच्ची नै घर हुने घर हो भन्ने महसुस हुने ढङ्गले हामीले अगाडि देखिराखेको एउटा आमाघर, सुन्दर आमाघर निर्माण गर्ने अभियानमा छौँ, योजनामा छौँ। र यो सुन्दर कार्यमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा दैनिक रूपमा साधना गरिरहनु हुने साधक साधिकाहरू, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण पत्रकार मित्रहरू, सञ्चारकर्मीहरूको सकारात्मक सहयोगका कारणले हामी पहिलो तलाको ढलान गर्ने नजिक पुगेका छौँ र आउने दिनमा पनि हामीले सहयोगको अपेक्षा गरेका छौँ र 125 जना जति आमाहरू रहन बस्न मिल्ने अत्यन्तै सुविधा सम्पन्न भवन 2077 सालमा निर्माण सम्पन्न गरिसक्ने हाम्रो लक्ष्य छ।